सुप्रसिद्ध कवि व्याकरणविद प्राध्यापक मुकुन्दशरण उपाध्यायसँग आज हामीले नेपाली भाषा संस्कृतिमाथि भइरहेको अतिक्रमणका विषयमा छलफल गर्न गइरहेका छौँ। उहाँ त्रिभुवन विश्वविद्यालय पाठ्यपुस्तक विकास केन्द्र, नेपाल प्रज्ञा प्रतिष्ठान र गोरखापत्रलाई समेत प्रयोग गरेर प्राज्ञ, प्राडा र सरकारी मुखपत्रमा कार्यरत पत्रकारहरू समेतले अहिले भाषामाथि अब जथाभावी रूपमा भाषा चाहिँ बिगार्ने काम चाहिँ गरिरहेका छन्। यस विषयमा आज हामीले व्याकरणविद मुकुन्दशरण उपाध्यायसँग नेपाली भाषा र नेपाली संस्कृतिमाथि कसरी आक्रमण भइरहेको छ त यस विषयमा हामी छलफल गर्दैछौँ। नमस्कार।
नमस्कार।
अहिले नेपाली भाषामा भएका वर्णमालाहरूलाई नै समाप्त पार्ने र अन्तत यसको दीर्घकालीन लक्ष्य भनेको जस्तो फिलिपिन्समा जसरी फिलिपिन्समा रोमनीकरण गरेर त्यहाँको स्थानीय भाषालाई समाप्त गरियो, त्यसरी नै नेपाली देवनागरी लिपिलाई समाप्त पार्ने षड्यन्त्र योजना भइरहेको छ। यस सम्बन्धमा तपाईँको धारणा के छ?
म मेरो तर्फबाट चाहिँ यो योजना गरिरहेका होलान् जस्तो लागेको त छैन, तर बाटो चाहिँ कस्तो देखिएको छ भने उहाँहरू हिँडेको बाटोले त्यतै जान बाध्य भएर के अब त्यो बगाएर हामीलाई त्यहीँ लान्छ। त्यसो भएको हुनाले म असाध्यै सतर्क हुनुपर्ने अवस्थामा
होइन, तपाईँले यो लागेको छैन भन्नुभयो। त्रिभुवन विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान, गोरखापत्र जस्ता के भन्दा सरकारी संस्थानहरूमै भाषालाई ध्वस्त गर्ने एउटा अभियान नै चलाइएको छ त।
होइन, त्यो चाहिँ नि नजानेर हो। उहाँहरूले चाहिँ यसो गरेपछि भाषा समाप्त हुन्छ भन्ने जान्नु भएन। यसमा एउटा अल्छीपनको चाहिँ भूमिका छ भन्ने ठानेको छु है मैले। कस्तो अल्छीपन भने पढाउन झमेला लाग्यो, पढाउन कुनै सबैलाई त के लागेको होला, होला नि कोही त पढाउन खोज्ने। अनि त्यो अल्छीपनले के गर्दाखेरि भने अब मोटो स भन्छन्, तालव्य स भन्छन्, त्यसलाई सिकाउन पर्यो, दन्त्य स सिकाउन पर्यो, ह्रस्व सिकाउन पर्यो, दीर्घ सिकाउन पर्यो, यो सबै सिकाउने त झमेला हो, आफूले पनि जानिएको छैन भन्ने खालका पनि छन् त्यहाँ।
होइन, यो त तपाईँको चाहिँ के भन्दा एकदम केटाकेटी कुरा भयो होइन, झमेलाको कुरा होइन। यो त के भन्दा क्रिस्चियनहरूको पैसा खाएर तपाईँको के भन्दा पश्चिमा मिसनरीकै डिजाइनमा तपाईँको चाहिँ के भन्दा विद्यावारिधि गरेर योजनाबद्ध रूपमा भाषा मास्न लागेको कुरा त बाहिर आइसकेको छ नि।
होइन, तिनीहरू त मुख्य मुख्य मान्छेहरू त त्यस्ता होलान् यहाँले भने जस्ता, तर यहाँ जुन साधारण नेपाली भाषा पढाउने मेची महाकालीका शिक्षकहरू त्यो जुन त्यसमा लाग्नुभएको छ नि, उहाँहरूले किन समर्थन गर्नुभयो होला? उहाँहरूले चार पैसा खानुभएको छैन त। त्यस्ता मान्छेहरूले किन भन्दा मलाई त्यसमा अलिकति त उहाँहरूको त्यो प्राडा साडा के के ठुलो ठुलो उपाधिको कारणले उहाँहरूले धेरै जान्नुभएको होला, हामी त जान्दैनौँ, त्यसो भएर उहाँहरूको बाटो ठिक होला भन्ने ठानेर लाग्नुभयो कि भन्ने ठान्छु म। जे होस्, यो कसैले योजनाबद्ध अथवा चाहिँ नि यहाँले प्रश्नमा उठाए जस्तै किसिमले पनि अरू देशमा त देखियो नि त, अरू देशमा देखियो, त्यसो भएको हुनाले यहाँ पनि त्यही हो कि भनेर चाहिँ नि मलाई एकजना त्यहीँ कीर्तिपुरमै पढाउने प्राध्यापकले नै भन्नुभएको छ मसँग, यो एउटा चिल भन्ने कुनै संस्था छ अरे युरोपमा, त्यो संस्थाले चाहिँ नि योजनाबद्ध रूपमै नेपाली भाषालाई सिद्ध्याउन लागेको छ, यसमा उसले पैसा बाँड्छ, पैसा कसले खान्छन्
युरोपियन चर्चद्वारा फन्डिङ संस्था हो त्यो, तपाईँले जुन संस्थाको नाम लिनुभयो त्यो संस्थामा धेरै यहाँका प्राडाहरू र यहाँका आफूलाई भाषाविदहरू भन्ने तपाईँको चाहिँ डलरमा बिकेको भन्ने कुरा त बाहिर आइसकेको छ नि।
हो आएको छ होइन त। त्यो चाहिँ नि कुरा मैले सुनेको छु है। अब त्यसमा को को लाग्नुभएको छ त्यो यहाँहरूले पनि पत्रकारको रूपमा यहाँहरूले धेरै मेसो पाउनुभएको होला। म
होइन, त्यसमा त अब जसले नेपाली भाषा तपाईँको चाहिँ समाप्त गर्न जसले अगाडि प्राडा भन्ने चाहिँ एउटा बिम्ब प्रयोग गरेर जो जो लाग्नुभयो उहाँहरू सबै त्यसमा संलग्न भएको देखियो नि त।
अब त्यसमा चाहिँ नि भने म सबै लाग्नुभएको होला जस्तो अहिले पनि ठानेको छैन। अब यो कुरा यस्तो छ। अब यसमा अब हामीले चाहिँ प्रयास मैले त एकल प्रयास गरिरहेको थिएँ। अब यहाँ मातृदास वकिल साहब उहाँ पनि लाग्नुभएको छ, मैले देखाएको छु। अर्को एकजना हुनुहुन्छ बलदेव गाउँले, बलदेव शर्मा, उहाँ पनि चाहिँ लाग्नुभएको छ। तर
होइन, बलदेव शर्मा र हेमाङ्गराज अधिकारीको त एकजना भाषा बिगार्ने अर्को भाषाको पक्षधर भए जस्तो गरेर दुइटैको उद्देश्य एउटै हो भन्ने पनि बाहिर आइरहेको छ क्या।
यस्तो पनि सुने मैले, सुन्न त मैले सुने, मैले उहाँलाई त्यसो नगर्नुहोस्, यसो गर्ने होइन भनी भनेको छु। अब यो के हो त भनेदेखि म एउटा चाहिँ यहाँलाई अनुरोध गर्छु, यहाँहरू एउटा विद्वानै व्यक्तिहरू आउनुभयो दुइटै। अब यो गेवालीजीलाई म पहिल्यैदेखि नै एकदम राष्ट्रियताको रूपमा देशको लागि विभिन्न अन्तर्वार्ता विभिन्न कार्यक्रमहरूमा वक्तव्य दिएर गरेको त्यो पनि देखाएको छु। म तपाईँ आउँदाखेरि उत्साहित भएको छु। अब यो चाहिँ के छ भने हेर्नुहोस्, मलाई चाहिँ मेरो आत्मविश्वासको कुरा हो, मेरो मूर्खता पनि हुन सक्ला। त्यो के कुरा हो भनेदेखि यो नेपाली भाषा भनेको त धेरै विराट छ। अब यसलाई यसरी समाप्त गर्न चाहेर सक्लान् र तिनीहरू सक्दैन, असफल हुन्छन् भन्ठानेको छु।
होइन, हुन त तपाईँको डाक्टर स्वामी प्रपन्नाचार्यले यो सूर्य सुवेदीले एउटा 59 जना साहित्यकारहरूको कलेक्सन सङ्कलन गर्नुहुन्छ, त्यसमा एउटा उहाँले अन्तर्वार्ता दिनुभएको छ कि मैले त्यो अन्तर्वार्ताको जस्तो एउटा शब्द चाहिँ मेरो दिमागमा चाहिँ रहिरहेको छ। काले राई डाक्टर स्वामी प्रपन्नाचार्यले के भन्नुभएको छ भने वैदिक सनातन धर्म यसको भाषा संस्कृतिले यति जरो गाडेको छ कि त्यो कसैले केही नाप्न पनि सक्दैनन्, दुई चारजना बिग्रेका बाहुनहरूले केही समय मन्द पार्न सक्छन्, उहाँको शब्द नै यही छ।
हो, मेरो पनि त्यही धारणा छ। उहाँ पनि मसँग आइराख्ने, म पनि उहाँको आश्रममा चाहिँ यसो त्यो मृगस्थलीमा गइराख्ने गरेको हुनाले उहाँको र मेरो विचार धेरै जसो मिल्छ पनि। र अब के भनेदेखि हाम्रो नेपाली भाषाको बारेमा मैले जे काम गरिरहेको छु तपाईँहरूलाई मैले देखाउने उत्साह छ मेरो। आज चाहिँ देखाउन पाउँछु कि पाउन, तपाईँहरूको समय कति छ। मैले त धेरै ठुला काम पो गरिरहेको छु। मैले कस्तो गरिरहेको छु भनेदेखि एकान्त साधना गर्छु र नेपाली व्याकरण एउटा यस्तो किसिमले चाहिँ मैले लेखिरहेको छु, त्यो व्याकरण अनुसार चाहिँ कतैबाट चाहिँ त्यो कोही फुत्कनै सक्दैन, त्यसलाई खण्डन गर्ने कसैको तागतै छैन। त्यस्तो किसिमले मैले गरिरहेको छु, गर्न त लेखिरहेको छु।
अहिले व्याकरण लेखिराख्नु भएको छ।
र यो चाहिँ अभियानमा मलाई कसैको सहयोग छैन, म एक्लै छु। मेरा छोरा लोकमणिले पनि नेपाली भाषाको लागि एउटा विभक्ति भन्ने किताब निकालेका छन् र उनले नेपाली भाषाको काममा उनले सामग्रीहरू मलाई चाहिँ सूचना यो यहाँ यो भइरहेछ, यहाँ यस्तो भइरहेछ भनेर मद्दत गरेका छन्। त्यो चाहिँ उहाँलाई, बाबुलाई, म छोरालाई धन्यवाद पनि भनेको छु। र अब के छ भनेदेखि हामीले अब जस्तो मातृदासजीसँग मेरो पहिले पनि भेट भयो, अब
होइन, मातृदासजी त अब तपाईँको के भन्दा भाषा आन्दोलनमा उहाँ लागिराख्नु भएको छ र अब नेपाल प्रज्ञा प्रतिष्ठानले तपाईँको चाहिँ के भन्दा क्रिस्चियन मोडालिटीमा निकालेको तपाईँको जुन त्यो 2068 को शब्दकोशलाई त उहाँले नै रिट हालेर चाहिँ खारेज गराउनु भयो र भाषा बचाउने कुरामा उहाँको सङ्घर्ष भनेको त अथक छ।
लाग्नुभएको छ एउटा उहाँ क्या काम खारेज त भयो, तर मान्छेहरू पछि लागेका छन् त्यही कोषमा है। म अस्ति एउटा ठुलो थियो क्या, यो साहित्यिक सम्मेलन थियो त्यो प्रज्ञाकै हलमा, त्यो हलमा मैले चाहिँ प्रवचन दिएँ, अलि चर्को बोलेँ म।
हजुर,
त्यहाँ के भने मैले भनेदेखि यो तपाईँहरू यो शब्दकोश बोकेर हिँड्नुहुन्छ, तपाईँहरू कोही चाहिँ यसो भाषासेवी हो, साहित्यकार भनेको त भाषासेवी हो, यो चाहिँ मिल्काउनुहोस् तपाईँहरूले भनेर मैले त्यहाँ भनेँ। यो संस्थामा मान्छेहरूले जानी नजानी यो संस्थामा बसेर चाहिँ नेपाली भाषाको उछिट्टो काटिराखेका छन्, हामीले आज यहीँ आएर कार्यक्रम गरिरहेका छौँ भनेर मैले त्यहाँ बोलेँ। उहाँहरूले नि सुन्नुभयो। अब त्यो यस्तो छ ज्ञवालीजी, अब के गर्नु पर्यो भनेदेखि म मेरो अनुरोध यहाँसँग, मेरो साधना म गरिरहन्छु। मैले चाहिँ नेपाली भाषामा एउटा 92 सालमा नेपाली भाषामा एउटा चाहिँ नेकसुले भन्ने सानो पुस्तिका निक्लिएको थियो क्या,
92 साल भन्दा 1992, विक्रम सम्वत 1992
1992, विक्रम सम्वत 1992मा। त्यो 92
भनेपछि आजभन्दा करिब चाहिँ के भन्दा 89 वर्ष अगाडि।
अगाडि त्यो त्यसमा चाहिँ एउटा के गल्ती भएको थियो भनेदेखि उनीहरूले त्यतिखेर चाहिँ दिएको बाटोमै हामी 34 सालसम्म हिँडेका थियौँ, तर त्यहाँ गल्ती थिए। अब त्यो र मैले ती गल्तीहरू पनि किन स्वीकार गरेका थिएँ भने अब त नेपाली भाषा स्थापित भयो, सबैले हामीले यस्तै लेख्न थालियो, त्यसो भएको हुनाले हुन त यस त्यस होइन, य र त्यो हामी बोल्नै जान्दैनौँ, त्यो हुन पनि होइन, र यस त्यस हुनुपर्छ, आईको ए तता तितीको ते हुनुपर्छ भन्ने मेरो मनमा थियो। किन थियो त भन्दा सूर्यविक्रम ज्ञवालीले त्यही बाटो ए के नै हुनुपर्छ भन्दै हिँडिरहेका थिए। अनि ऊ के अरे डाक्टर ईश्वरबहादुर दुइटै प्रज्ञाका पहिले कुलपति भए नि, हो तिनीहरू त्यसैमा हिँडिरहेका थिए, उहाँहरूको र मेरो एउटै बाटो थियो है। र अब के भयो त भनेदेखि यो शब्दकोश बनाउने समूहले उहाँहरूलाई पनि फसाइदियो, उहाँहरूलाई पनि ल यसमा आउनुहोस् भन्यो। र सूर्यविक्रम ज्ञवालीले चाहिँ मसँग रुनुभयो उहाँ, सूर्यविक्रम गेवालीले एउटा संक्षिप्त नेपाली शब्दकोश निकाल्नुभयो।
ए किन रुनुभयो सूर्यविक्रम गेवाली?
हो, म भन्छु त्यो। अनि उहाँले त्यो शब्दकोश निकाल्न किन लगाए उहाँलाई भने उहाँ कुलपति बनाइएको थियो।
नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति बन्नुभएको थियो।
कुलपति बनाएपछि त्यो एउटा समूह रहेछ भाषामा चाहिँ नि यो यताउति गर्ने, उहाँहरूलाई गएर हप्काएछन्, तपाईँ यहाँ आएर प्रज्ञामा बस्ने अनि हाम्रो बाटोमा हिँड्ने कि नहिँड्ने भन्ने एउटा समूह गएछ। अनि नबस्ने हो भनेदेखि तपाईँ कुलपति धेरै दिन बस्न दिन्नौँ हामी भनेर
ए भनेपछि यो भाषा मास्ने समूह त धेरै पहिलेदेखि क्रियाशील रहेछ, त्यसको एउटा विकसित रूप मात्रै अहिले चाहिँ के भन्दा सार्वजनिक भएर आएको।
रहेछ। हो। अनि त्यो समूहले चाहिँ के भनेछ भने तपाईँले यो यस्तो शब्दकोश बनाउनुहोस् भनेर उहाँले नेपाली शब्दकोश मैले बनाएँ मुकुन्दजी भन्नुभयो मलाई। म पोखरामा थिएँ, पोखराबाट आएर तपाईँको शब्दकोशमा किन यस्ता अशुद्ध शब्द आए भने मैले। अनि त्यहाँबाट मलाई यसो यसो भने र मैले त्यसो गरेको हो। तपाईँ जस्तो मान्छे एउटा मात्रै छ नेपालमा, तैँले ठिक बाटो हिँडेको छस् नबिगार भनेर भन्ने मलाई थाहा भएन र अब एक्लै के गर्न सक्छु र भनेर मैले गरेको पनि भनेर आँखा र बरबरी आँसु खसाल्नुभयो उहाँले, सूर्यविक्रम गेवालीले गर्नुभयो।
सूर्यविक्रमजीले आफ्नो गल्तीको प्रायश्चित गर्नुभयो।
र अब अर्को चाहिँ नि एउटा मेरो साथी कसरी भन्दाखेरि मदन पुरस्कार हामीले एकै दिनमा पाएका हौँ कि, एउटाले गद्यमा एउटाले पद्यमा।
ए हजुरले मदन पुरस्कार केमा पाउनुभएको थियो?
पद्यमा प्राकृत पोखरामा पाएँ। अनि बालकृष्ण पोखरेलले नेपाली भाषा र साहित्य भन्ने किताबमा पाउनुभयो।
यो मदन पुरस्कार गुठी पनि त तपाईँको चाहिँ के भन्दा युरोपियन फन्डिङ लगानीमा नेपाली भाषा संस्कृति नेपाल एकीकरणमाथि प्रहार गर्न, तपाईँको चाहिँ नेपालको इतिहासमाथि जसले प्रहार गर्छ, जसले नेपाली संस्कृतिमाथि प्रहार गर्छ, प्रायः त्यस्तैलाई दिइने गरिन्छ कि
अहिले त्यस्तो भइरहेको छ होला। त्यतिखेर म त 21 सालमा हो यो मेरो कुरा त, 21 सालमा मदन पुरस्कार कमल दीक्षित हुनुहुन्थ्यो त्यतिखेर। र त्यो पुरस्कारको प्रसङ्गमा बालकृष्ण पोखरेल र म सँगै दुबाको माला लाएका मान्छे हौँ र त्यो पुरस्कार बुझेका मान्छे हौँ। उहाँले गद्यमा पाउनुभएको, मैले पद्यमा। र उहाँले चाहिँ नि एकदम भाषामा चाहिँ नि जो भत्काउने पक्ष को नेतृत्व गरिराख्नु भएको थियो बालकृष्ण पोखरेलले।
बालकृष्ण पोखरेलले, त्यही भएर मदन पुरस्कार पाउनुभयो
होइन, भत्काउने पक्षको नेतृत्व त्यो झरोवादमा हो, त्यो झरोवाद पनि भत्काउने नै हो।
झर्रोबादमा। यो कुरा चुडामणि गौतमले पनि भन्नुभएको थियो, किन भन्दा उहाँ मेरो गुरु हुनुहुन्छ, तर पछि उहाँले आफ्नो गल्तीको प्रायश्चित गर्नुभयो।
गर्नुभयो।
तर यो मदन पुरस्कार गुठी भनेको त नेपाली भाषा र नेपाली देवनागरी लिपिलाई समाप्त गर्न निकै नियोजित ढङ्गले लागिरहेको छ नि।
अहिले
जस्तो युनिकोडमा पनि मदन पुरस्कार गुठी चाहिँ लागिरहेको छ, अहिले होइन, यो लामो समयदेखि लागिरहेको छ।
मलाई त्यो बारेमा मैले अध्ययन गरेको छैन, नगरेको कुरा म भन्दिनँ। अनि तर के भनेदेखि त्यो बालकृष्ण पोखरेलले मलाई आएर के भन्नुभयो भनेदेखि उहाँ पोखरेल म पौडेल हो, अनि त्यसो भएको कारणले हामी पौडेल र पोखरेलको गोत्र एउटै हुन्छ, म दाइ छु, तपाईँभन्दा 10 वर्ष जेठो छु, तपाईँ भाइ हुनुहुन्छ, अब तपाईँले भाषा आन्दोलन छोडिदिनुहोस् र अब चाहिँ नि किनभने तपाईँ कविता लेख्नुहोस्, भाषा आन्दोलन हाम्रोमा सहभागी हुनुहोस् भनेर भन्न आउँदा मैले के भने भने म त त्यो अशुद्ध भाषामा त कविता लेख्नै आउँदैन मलाई भने, अशुद्ध भाषामा कविता लेख्न आउँदैन, तपाईँलाई चाहिँ नि कसरी लेख्न आउँछ त्यो अशुद्ध भाषा मलाई थाहा भएन भनेर मैले उहाँलाई भने।
तपाईँले बालकृष्ण पोखरेललाई भन्नुभयो? हजुर।
र उहाँको र मेरो चाहिँ एकदम निकटता थियो। त्यो मदन पुरस्कार पाउँदादेखि त्यो भाषाले लिएर उहाँको र मेरो मनमुटाव भयो। म एउटा बाटो, उहाँ एउटा बाटो।
ए तपाईँको त्यसपछि बालकृष्ण पोखरेलसँग तपाईँको त्यो असहमति भएपछि तपाईँहरू छुट्टिनुभयो।
असहमति भएपछि अलिकति पहिलेको जस्तो एउटा गरमागरम आनन्दको मिलन भएन हाम्रो। अनि त्यसपछि कस्तो भयो भनेदेखि यस्तै थियो। अन्त्यमा के भयो त भनेदेखि मैले उहाँलाई एउटा प्रश्न गरेँ, तपाईँले शब्दावलीको पातलो लेख्नुभयो भने मैले प्रज्ञामै भएको एउटा गोष्ठीमा पातलो लेख्नुभयो। अब विद्यार्थीलाई चाहिँ प्रश्न आयो, के आयो त भने शब्दावलीको प्रकृति प्रत्यय छुट्याउ भन्ने प्रश्न आयो। त्यो विद्यार्थीले चाहिँ कसरी छुट्याउने लौ त मलाई बताइदिनुहोस्। त उहाँले के भन्दै आउनुभएको थियो भनेदेखि संस्कृत शब्दलाई चाहिँ यथावतै, संस्कृत बाहेकका शब्दलाई बिगार्ने। त संस्कृत यो शब्द त शब्दावली भयो, अब शब्दावलीको प्रकृति प्रत्यय छुट्याउनुहोस् त भने मैले। अनि शब्द यौली बनाउनु भयो उहाँले, बिचमा चाहिँ धन चिन्ह प्लस चिन्ह दिनुभयो।
अनि त्यो शब्द यतापट्टिको शब्द त शब्दावलीमा पातलो स थियो हैन, शब्दावलीमा पातलो स छ, शब्द यौलीमा त मोटो स लेख्नुभयो।
हजुर।
अनि त्यहाँ नभएको स यहाँ कहाँबाट ल्याउनु भयो तपाईँले कसरी भन्ने बित्तिकै ओहो यो चाहिँ नि शब्दावली त मोटो सकै लेख्नु पो पर्ने रहेछ, अब म मेरो कोष सच्याउँछु भन्नुभयो उहाँले। र उहाँको एउटा चाहिँ नि झर्रो शब्दावली भन्ने सानो कोष निक्लिएको थियो, त्यो सच्याउँछु भन्नुभयो। मैले भन्नुभयो तर सच्याउनु हुन्न होला कि भन्ने ठानेको थिएँ, सच्याउनु भयो उहाँले। त्यो शब्दमा भरमार त्यस्तै पातलो सको प्रयोग भएका शब्दहरूलाई उहाँले मोटो समा ल्याउनु भयो। र उहाँको 69 सालमा एउटा चाहिँ नि यो कान्तिपुरमा र गरिमामा उहाँले चाहिँ नि लेख लेख्नुभयो। गरिमामा के लेख्नुभयो भने अब नेपाली व्याकरणको पुनर्लेख्ने काम गर्न पुनर्लेखन हुनुपर्छ र पुनर्लेखन गर्दा त्यसमा मुकुन्द शरणको उपस्थिति हुनुपर्छ त्यो व्याकरणमा भनेर उहाँले लेख्नुभएको रहेछ।
ए त्यति बेला तपाईँको नाम लिनुभयो?
त्यति 69 सालको मेरो नामै लेखेर। र अनि त्यसपछि मलाई भन्नुभयो म कान्तिपुर पढ्नु होला भोलि पर्सितिर भनेपछि कान्तिपुरमा उहाँको के लेख्यो भने मैले नेपाली भाषामाथि ठुलो अपराध गरेको छु, म प्रायश्चित्त गर्न चाहन्छु भन्ने कुरा आयो कान्तिपुरमा। र उहाँलाई त्यसपछि सबै यी चाहिँ त्रिवीका प्राडाहरू को को हो सबै त किन भनौँ गएर उहाँको श्रीमतीले मलाई सुनाउनु भएको कि सबले चाहिँ हप्काउनु भयो अरे तपाईँले
ए उहाँले विगतमा आफू के भन्दा भाषा बिगार्ने उसमा संलग्न भएकोमा प्रायश्चित गरेर उहाँले त्यो लेखिसकेपछि अहिलेका त्रिभुवन विश्वविद्यालयदेखि प्रज्ञा प्रतिष्ठानका प्राडा भन्नेहरू गएर उहाँलाई चाहिँ हप्काए।
हप्काउनु भयो। अनि त्यहाँबाट चाहिँ उहाँ बिरामी हुनुहुन्छ, कमजोर हुनुहुन्छ, वृद्ध मान्छे, तपाईँहरूले यो चाहिँ अहिले यो झमेला कुरा यहाँ नउठाइदिनुहोस् भनेर उहाँ रुनुभयो। र अनि उहाँहरूले चाहिँ एकछिन आफ्नो कुरा गन्थन गरेर उहाँहरू निस्कनुभयो भन्ने कुरा मैले उहाँको श्रीमतीबाट सुनेँ। र त्यसपछि उहाँको केही वर्षमा देहान्त भयो बालकृष्ण पोखरेलको। अब कस्तो भएको छ भने यो चाहिँ नि भाषाको युद्धमा ती सबैको अगुवा भएर चाहिँ नि पहिले उहाँहरू लाग्नुभएकै हो भाषा भत्काउने काममा भनेको झर्रोवादको नाममा। तर जब उहाँको र मेरो चाहिँ नि धेरै पटक बसा उठी भयो अनि उहाँले मलाई पहिले प्रेम गर्नुहुन्थ्यो, बिचमा अलिकति अलि अन्यल भएको थियो। अनि पछि चाहिँ नि उहाँले त्यो फेरि सच्याउने र यही बाटो हिँड्नुपर्छ भनेर मेरो नामै लेखेर अबको व्याकरण त्यस्तो हुनुपर्छ भनेर लेख्नुभयो। त्यसपछि उहाँ धेरै वर्ष बाँचिनु भएको भए धेरै काम हुन पाउँथ्यो, उहाँ गइहाल्नुभयो। र अब यस्तो अवस्था छ गेवालीजी। मैले चाहिँ आज तपाईँको बहुमूल्य समय मैले कसरी सदुपयोग गरौँ, कसरी चाहिँ मैले कुरा बुझाउँ भइरहेको छ। म पनि आज एउटा मिटिङ, लामो मिटिङमा परेर आएँ। र यहाँको अरू कुनै प्रश्न जिज्ञासा पाएदेखि म त्यसमा बोल्ने थिएँ।
अनि जस्तो तपाईँको यो नेपाली भाषालाई समाप्त पार्नमा अहिले विदेशीको आवरणमा अब लगानी चाहिँ अनुहार चाहिँ नेपाली नै छन् होइन, तर त्यसको के छ भन्दा पछाडि चाहिँ विदेशीहरू छन् कि जस्तो चलचित्र तपाईँको निर्माण गर्दा मुख्य भूमिका त डाइरेक्टरको हुन्छ, डाइरेक्टर देखिँदैन। त्यस्तै यो नेपाली देवनागरी लिपि समाप्त गर्न चाहिँ के भन्दा अब जुन रूपमा विदेशीहरू लागेका छन् उनीहरूले नेपाली अनुहारलाई नै अब यो प्रयोग गरिरहेका छन्। यस सम्बन्धमा तपाईँको के छ?
होइन, म यस्तो म साह्रै चाहिँ नि एउटा लाटो मान्छे रहेछु कि जस्तो लागेको छ क्या। मलाई यो कुरा चाहिँ नि विश्वविद्यालयकै केही सज्जन गुरुहरूले आएर भन्नुभएको छ, यस्तो भइरहेछ गुरु, तपाईँ एकाग्र लागिराख्नु भएको छ यसरी, तर यस्तो भइरहेछ भन्दाखेरि को को हुनुहुन्छ मलाई केही थाहा छैन भने क्या मैले उहाँहरूसँग। मलाई वास्तवमा अनभिज्ञ छु, तर म यो कोठाबाट बाहिर निक्लन दिनभरि कम्प्युटरमा उता उता गरिरहन्छु, अनि थाक्छु, सुत्छु, त्यस्तो छ। अब 85 वर्षको उमेरमा छु म अहिले। अब म के भन्छु भने तपाईँ हामी सबैले आत्मविश्वास बनाएर शुद्ध भाषा त भाषा शुद्धै प्रयोग गर्नपट्टि जानुपर्छ, आँट गर्नुपर्छ। जस्तो तपाईँ हामीले मैले हिजोसम्म चाहिँ यस त्यस लेखेको थिएँ, त्यो त म बदल्न सक्दिनँ भन्यौँ भने हामीले चाहिँ आँट गरेको हुँदैन।
होइन, यो अर्को के छ भने जुन रूपमा यो देवनागरी लिपि यहाँ समाप्त गर्न लागेका छन्, किनभने नेपाल त गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथ, तपाईँको देवी मनोकामना, 64 योगिनी, यो त तन्त्रले बनेको देश हो होइन।
हो।
त्यसले गर्दा यो नेपाली देवनागरी लिपिका भाषाहरू सबै तन्त्रसँग जोडिएको हुनाले तपाईँको चाहिँ के भन्दा पश्चिमाहरूले यो यहीँकै नेपाली अनुहार योजनाबद्ध रूपमा प्रयोग गरेर चाहिँ नेपालको यो तन्त्रलाई र यहाँको पुरानो जुन यहाँको चाहिँ धर्म संस्कृतिको जग हो त्यसलाई भत्काउनका निमित्त उनीहरूले पहिलो प्रहार देवनागरी लिपिबाट गरेका छन् भनिन्छ। यसमा के छ हजुरको धारणा?
अब यो देवनागरी लिपिमा अक्षरहरू घटाउने, अक्षरको गर्ने हल्ला त सुनेको छु मैले पनि, है यो भइरहेछ भन्ने सुनेको छु। त्यो गर्न हुँदैन, त्यो त अपराध हुन्छ ठुलो। नेपाली भाषामा नि हाम्रो वर्णमालामा एकपटक चाहिँ नि केही वर्ष अगाडि भनेको धेरै वर्ष भयो होला, हुन त 200 कति वर्ष भयो, 68वटा वर्णमालामा हाम्रो अक्षर थिए, अहिले 56 कति छन्,
68 कि 64? 64 वर्णमाला, किनभने योगी नारायणनाथले 64 वर्णमालाको लिस्ट चाहिँ निकाल्नु भएको छ।
64। हो हो 64 हो, 64।
64 वर्णमाला छ। त्यो हामीले वैदिक साम्यवाद योगी नारायणनाथ र देश दर्शन पुस्तकमा त्यो उल्लेख गरेका छौँ।
हो हो। अब ती वर्णहरू घटाउँदै घटाउँदै गरेकोमा मलाई दुःख छ। म चाहिँ नि वर्णमाला चाहिँ नि हाम्रो जे थियो त्यो बहुत ऋषिहरूको तपोभूमि हो, यो ऋषिहरूको तपस्याले आविर्भाव भएको त्यो कुरा
हजुरको कुरा ऊ अनुसार 64 वर्ण नै राख्नुपर्दछ।
राख्नुपर्छ। त्यो हामीले चाहिँ तिनलाई घटाउने, तिनलाई मास्ने हुँदैन।
हो, मलाई पनि यो याद छ, मैले केटाकेटीमा पढ्दाखेरि यो तपाईँको चाहिँ के भन्दा लिरी लिरी होइन, अब यो पढिएको थियो। अहिले हेर्दाखेरि त्यो लिरी लिरी भन्ने हटाइएको छ, त्यहाँ हटाइएको छ त्यो।
हटाइएको छ, हटाइएको छ। र यी वर्णहरूलाई हामीले चाहिँ माया गर्नुपर्छ। यो हाम्रो गौरव पनि हो, हाम्रो चाहिँ हाम्रो एउटा हाम्रो संरक्षक पनि हो यो। यसले हामीले यिनले चाहिँ बचायौँ भने यिनले हामीलाई बचाउँछन्। त्यो यी हाम्रा वर्णमालाका वर्णहरूमा त्यो शक्ति छ।
होइन, यो लर्ड मेकालेले जो बेलायती एकजना दक्षिण एसियाको भाषा संस्कृति समाप्त पार्नका निमित्त नीति बनाउने थिए, उनले बेलायती 18औं शताब्दीमा बेलायती संसदमा पनि त्यो पेश गरेका छन्।
हो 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 हो
उनले तपाईँको चाहिँ के त्यसमा पेश गरेका छन् भने दक्षिण एसियाली मुलुक भाषा संस्कृति धर्ममा अत्यन्त बलियो छ, उनीहरूलाई के भन्दा त्यहाँको शिक्षा भाषा संस्कृतिमा आफ्नो भाषा संस्कृति धर्मलाई घृणा गराउने, आफैले घृणा गराउने बनाउनु पर्छ भनेर चाहिँ लर्ड मेकालेले त्यति बेला तयार गरेको नीतिमा अहिले यहाँका प्राडाहरू तपाईँको चाहिँ के भन्दा अहिले यहाँका आफूलाई प्रगतिशील लेखक भन्नेहरू तपाईँको चाहिँ के भन्दा लागिरहेको तपाईँको चाहिँ देखिन्छ नि, तिनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हो, मैले देखिन्छ होइन। त्यो त उहाँहरूको चाहिँ नि एउटा ठुलो अज्ञानता हो अथवा एउटा ठुलो भुल हो। त्यस्तो काममा उहाँहरू चाहिँ लाग्न त हुँदै हुँदैन नि। उहाँहरू नै हो हामीलाई चाहिँ देशलाई बचाउन मद्दत गर्न पर्ने मान्छे आफै त्यतापट्टि लाग्नुभयो भने त त्यो त साह्रै डरलाग्दो दुःखको कुरा हो त्यो। त्यसमा मैले के भन्ने शब्द, के शब्द बोलाउँ र म
होइन, अहिले त अब हजुरको गोरखापत्रदेखि नेपाल प्रज्ञा प्रतिष्ठानदेखि पाठ्यक्रम विकास केन्द्रदेखि त्रिभुवन विश्वविद्यालयका आफूलाई प्राडा भन्नेहरू नै अब यो ध्वंस गर्न लागेको देखिन्छ नि, तिनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
देखिन्छ होइन। त्यो उहाँहरूले त्यो कुरा छोड्नुपर्छ, त्यस्तो गर्न हुँदैन भन्छु। अरू के भन्नु मैले?
नेपाली भाषाको प्रादुर्भाव भएको इतिहासका तपाईँको केही पाटाहरू अब हजुर जस्तो एउटा भाषा विज्ञले बताइदिनुहुन्छ कि, किनभने अहिलेका नयाँ पिँढीलाई आफ्नो भाषा संस्कृतिको इतिहास पनि त्यति ज्ञान छैन।
होइन, यो होइन होइन, यसो यो चाहिँ नि म खालि शब्दको संरक्षण, वर्णको संरक्षण, वर्णमालालाई चाहिँ यसो जोगाउने भन्ने चिन्तनमा बढी लागेको छु। अब यो कहिले भाषा कसरी भयो के भयो भने इतिहासपट्टि म विशेषज्ञ त होइन है,
तथापि हजुरलाई भएको ज्ञान
तैपनि यो नेपाली भाषालाई लिच्छवी कालमा नेपालको राष्ट्रभाषा नै संस्कृत थियो भन्ने मैले सुनेको छु।
लिच्छवी कालमा,
लिच्छवी कालमा त्यो त्यतिखेर जुन लिच्छवी राजाहरूले यो संस्कृतको जग नेपालभरि लगाइदिए, राष्ट्रभाषा नै नेपाली बनाएपछि त कति बलियो बनाएका रहेछन् भन्ने कुरा देखियो।
लिच्छवी कालमा नेपाली भाषा राष्ट्रभाषा थियो, संस्कृत भाषा राष्ट्रभाषा थियो।
संस्कृत भाषा राष्ट्रभाषा थियो। त्यो संस्कृत भाषाको जग हुनाले नै अहिले चाहिँ नेपाली भाषा नेपालभरिका चाहिँ हरेक जातिले यो क्या यो पृथ्वीनारायण यो शाह राजाहरूले नेपाली भाषालाई बलियो बनाउँदाखेरि अरू भाषालाई चाहिँ के गरे भन्ने यो पनि विदेशीहरूकै हल्ला छ। त्यो कोही यी शाहवंशी राजाहरूले खोइ मैले केही त्यस्तो योगदान गरेको मैले केही देखाएको छैन।
जति भयो लिच्छवीहरूले गरेका हुन्। किन संस्कृत मजबुत बनाइदिए। संस्कृतले गर्दाखेरि चाहिँ नि यो जनजनको भाषामा संस्कृत शब्द गए।
होइन, शाहवंशी राजाहरूले को योगदान किन छैन र टुक्रा टुक्रा भएको 22-24 राज्यलाई त पृथ्वीनारायण शाहको राष्ट्र एकीकरणले एकीकरण गरेको हो नि।
होइन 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 होइन, एकीकरण गरेर यो राष्ट्र बच्यो, राष्ट्र बन्यो, राष्ट्र बलियो भयो। तर उहाँले चाहिँ नि यो नेपाली भाषालाई बलियो बनाउँछु भनेर गरेको त होइन, तर नेपाली भाषा त्यसले बलियो भयो।
होइन, राष्ट्र एकीकरण नभइकन त कसरी भाषा चाहिँ तपाईँको बलियो हुन्छ? उहाँले राष्ट्र एकीकरण गरेर त्यसपछि नेपाली भाषालाई बलियो त त्यसरी बनाउनु भयो नि।
हो हो, बनाउनु होइन होइन, उहाँले बनाएकाले बन्यो।
तपाईँको कुरा त यहाँ त मिलेन नि।
तर चाहिँ नि यो नेपाली भाषा अरू भाषाहरू जाउन्, नेपाली भाषा चाहिँ बलियो बनाऊँ भनेर त्यो युद्ध गर्नुभएको होइन। उहाँले नेपाली जति समूह छन् ती सबैलाई चाहिँ एकमुष्ट एक डल्लो बनाउँछु भनेर गरेको हो। त्यो गर्दाखेरि नेपाली भाषा सबैले नेपाली भाषा बोले
होइन, 22-24 राज्य एकीकरण गरेर नेपाली भाषालाई नै उहाँले चाहिँ के भन्दा राष्ट्रिय भाषाको रूपमा बनाएपछि त स्वाभाविक रूपमा भाषाबाटै पनि त एकीकरण भएको छ नि त।
होइन, त्यो पहिल्यै भएको रहेछ।
होइन, जब त्यसैलाई राजा महेन्द्रले फेरि चाहिँ के भन्दा त्यसको चाहिँ अर्को इँटा थप्नु, जबकि यहाँ भारतीय पाठ्यक्रमहरू तपाईँको चाहिँ पढाइ हुन्थे।
उहाँले होइन, महेन्द्रको पाला त तराईको उसमा कहीँ
यो तपाईँको भनाइ त के भन्दा लिच्छवीहरूलाई जोडेर जस्तो पश्चिमाहरूको एउटा छ क्या, तपाईँको चाहिँ मेकालेले के बनाएको छ भन्दा फुटाउ र हत्याउ भन्ने कुरा गराएको छ होइन। यहाँ लिच्छवीहरूले भाषाको निर्माण गर्यो भनेर यो त पृथ्वीनारायण शाहलाई हान्न खोजे जस्तो देखिन्छ नि।
होइन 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 है, त्यो होइन। म चाहिँ एकदम पृथ्वीनारायण शाहप्रति असाध्यै कृतज्ञ छु। मैले भन्न खोजेको त्यो होइन। मैले के भन्न खोजेको भने पृथ्वीनारायणले यो देश एकीकरण, राष्ट्रिय एकीकरण गर्दा स्वतः नेपाली भाषा बलियो भइदियो क्या, स्वतः भएको
हो, त्यसको अब ग्राह्य त पृथ्वीनारायण शाहलाई जान्छ नि त।
जान्छ नि, त्यो त जानुहुन्छ नि त। तर चाहिँ नि उहाँले यो गर्नुभएको नेपाली भाषा बलियो बनाउँछु भनेर गरेको होइन। उहाँले गरेको के हो त भन्दा नेपालीहरूलाई एकमुष्ट एउटा चाहिँ एक गट्ठा गर्छु, जोड्छु, सबैको मन मिलाउँछु भनेर गरेको हो। त्यो गर्दा नेपाली भाषालाई फाइदा भयो।
होइन, एकीकरणसँगै भाषा त त्यो सँगसँगै आएन। त्यसैले यहाँ भाषा र पृथ्वीनारायण शाहको एकीकरणलाई छुट्याउनु पर्ने त कुनै कारण त छैन, तर तपाईँले त यहाँ छुट्याउनु खोज्नुभयो नि।
आयो। छैन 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 होइन। मैले के भनेको भने यहाँ चाहिँ नि नेपाली भाषालाई कमजोर बनाउनका लागि अहिले त शाहवंश सत्ताबाट बाहिर गएको अवस्था छ, त्यसो भएर उनीहरूले बल जस्ती लादेका हुन् भन्नेहरूलाई मैले जवाफ दिएको हो त्यो त है। उनीहरूले चाहिँ नि बलजफ्ती दुनियाँलाई चाहिँ आफ्नो आफ्नो भाषाका कहीँ राई भाषा, कहीँ चाहिँ नि लिम्बू भाषा, कहीँ नेवारी भाषा, अरू भाषाहरू चाहिँ छन् तिनीहरूलाई चाहिँ दबाएर नेपाली भाषा बलियो बनाएर त्यसो गरे यिनीहरूले भन्ने जुन आरोप छ त्यो होइन। यो नेपाली भाषा बलियो बनाउनमा त लिच्छवीहरूले संस्कृत पढाइदिएको हुनाले सारा भाषामा संस्कृतका शब्द गएर घुसे, त्यसले गर्दाखेरि सब भाषालाई चाहिँ नेपाली बुझ्न सजिलो भएको हो। त्यो अर्थमा मैले भनेको, मैले अलि तपाईँलाई चाहिँ तपाईँले बुझे जस्तो भावना मेरो होइन त्यहाँ। र
होइन, यो के छ भने तपाईँको चाहिँ जस्तो नेपालका दुई तिनवटा जगहरू छन्, एउटा तपाईँको के भन्दा भौगोलिक एकीकरण भयो, अर्को तपाईँको के भन्दा भाषाको तपाईँको जुन एकीकरण भयो।
सांस्कृतिक एकीकरण
जस्तो अर्को के भनिन्छ भने जस्तो एकजना तपाईँको अङ्ग्रेजले पनि एउटा पुस्तक लेखेका छन्, तिनको नाम चाहिँ अहिले मलाई चाहिँ त्यति चाहिँ याद भएन। उनले के भने हिटलरले जहाँ जहाँ गए उनले के भन्दा आफ्नो कुराहरू लाद्दै गए, तर पृथ्वीनारायण शाह जहाँ जहाँ गर्नु उहाँले एकीकरण गर्दै जानुभयो उनीहरूका कुरालाई उहाँले चाहिँ के भन्दा स्वीकार्दै जानुभयो। जस्तो उहाँले काठमाडौँ एकीकरणपछि उहाँले कुमारीको लाई ढोग्नुभयो र कुमारीको हातबाट टिका लगाउनु भयो र उहाँले के तपाईँको सन्देश दिनुभयो भने यो असल हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु भन्नु।
हो।
उहाँले त आफ्नो कुरा त उहाँले त कहीँ पनि त्यस्तो लाग्नु भएन नि त।
ल, त्यही त मैले भनिरहेको छु, शाहवंशी राजाहरूले भाषा अथवा कुनै कुरा लाद्नु भएको होइन, यो एकीकरण गर्नुभयो। गरेको हुनाले त्यो एकीकरणले के गर्यो, नेपाली भाषालाई फाइदा गर्यो। त्यो स्वतः भएको हो। यो कुरा हामीले बुझ्नु पनि पर्छ, बुझाउनु पनि पर्छ। त्यसो हुँदाखेरि नेपाली भाषाप्रति सबै जनताको ममतामा मद्दत हुन्छ। र प्रश्नको जवाफ लगभग टुङ्ग्याएँ कि
होइन, ल अन्त्यमा तपाईँको अहिले जसले भाषा बिगारेका छन्, जो जो भाषा बिगार्न संलग्न छन्, जसले बिगारेको भाषालाई ग्रहण गरेका छन्, उनीहरूलाई के सन्देश दिनुहुन्छ?
मैले त जहाँ पनि मलाई कहीँ कहीँ कार्यक्रमहरूमा प्रमुख अतिथि बन भनेर भन्छन्, बोलाउँछन्।
गएका ठाउँमा मैले एउटै कुरा भन्दै आएको छु ज्ञवालीजी। त्यो के भनेको छु भनेदेखि तपाईँहरू हामीहरूले नेपाली भाषा रहेन भने हामी रहँदैनौँ, हाम्रो एकता पनि रहँदैन। त्यसो भए नेपाली भाषालाई चाहिँ बलियो बनाउनपट्टि लाग्नुहोस्। तपाईँले लेखेको साहित्य भोलि कसले पढ्ने? नेपाली भाषा नै रहेन भने भोलिकाले बुझ्दैन। त्यसो भएको हुनाले हामीले यो साहित्य लेख्नेहरूले सबभन्दा बढी नेपाली भाषालाई बलियो बनाउनका लागि लाग्नुपर्छ। मलाई उनीहरूले सोद्धाखेरि पनि तपाईँ त कविता लेख्नुहोस्, तपाईँ त यस्तो मान्छे हो, तपाईँ नेपाली भाषाका लागि किन कलम चलाउनुहुन्छ भन्दाखेरि मैले त्यो लेखेको कविता नै खतम भाषा नै सकियो भने मैले कविता के कुन भाषामा लेख्ने, त्यो कुरा नगर्नुहोस् भनेर भन्ने गरेको छु। त्यसो भएको हुनाले ज्ञवालीजी, हामीले नेपाली भाषालाई बलियो बनाउनुपर्छ। अब म तपाईँसँग एउटा अर्को कुरा गर्छु। नेपाली भाषा बलियो बनाउने दुईवटा कुरा हामीले सोच्नुपर्छ। एउटा, भाषाका शब्दहरूमा व्यवस्थित किसिमले भाषाका शब्दहरूको चाहिँ शुद्धता बचाउनुपर्छ। अर्कोतिर नेपाली भाषाको महत्त्व फैलाउनुपर्छ। त्यसका लागि साहित्य चाहिन्छ। त्यसो भएर सम्पूर्ण साहित्यकारहरूले साहित्य पनि लेखिरहनुपर्छ। उपन्यास भयो भने, कथा भयो भने, काव्यहरू भयो भने न मान्छेले चाहिँ नि त्यो भाषा पढ्छन्, त्यो भाषा बाँच्छ। त्यसो भएर चाहिँ नि साहित्यकारहरूले लेख्ने काम पनि गरिरहनुपर्छ। त्यसमा चाहिँ शुद्ध भाषाको प्रयोग गर्नुपर्छ। एउटाले मोटो स लेखेर चाहिँ नि के अरे समानता भनेर मोटो स लेख्ने, अर्काले चाहिँ नि सहर लेख्ने ठाउँ पातलो स लेख्ने गर्न थाल्यौँ भने भाषा रहँदैन।
होइन, यो अहिले तपाईँको भाषामाथिको एट्याक, आक्रमण अथवा जुन रूपमा भएको छ नि, जस्तो तपाईँले अहिले मोटो स र पातलो सको कुरा लिनु, मोटो समाथिको आक्रमण भनेको शिवत्वमाथिको आक्रमण हो र पश्चिमाहरूले नियोजित रूपमा यहाँका तथाकथित तपाईँको कसैलाई विद्यावारिधि, कसैलाई प्राडा, कसैलाई तपाईँको विभिन्न पगरी गुथाइदिएर त्यसमाथि आक्रमण गरिरहेका छन् होइन। यसमा तपाईँको धारणा के छ? तपाईँ त किनभने पुरानो एउटा धर्म संस्कृति अब भाषाको विज्ञ,
यसो छ। अब त्यसमा के भने म दुखी छु, त्यसमा त अरू के भन्ने छोटकरीमा होइन, त्यसमा दुःख लागेको छ, त्यसो गर्न हुँदैन। यो चाहिँ नि कसैलाई चाहिँ नि उपाधि दिएर उनीहरूको चाहिँ नि जग भत्काइदिन हुँदैन। उनीहरूको जग भनेको त नेपाली भाषा हो नि, होइन? विद्वान बन्नु, प्राडा बन्नु, जे बन्नु, त्यही नेपाली आफ्नो भाषा बलियो भएन तिनीहरूको काम हो। त त्यसो भएको हुनाले त्यसमा मेरो के सन्देश हुनसक्छ र त्यही नै उहाँहरूले आफ्नै खुट्टाको अगाडि भुइँ खनिराख्नु भएको छ, भत्काइराख्नु भएको छ, आफू टेकेको ठाउँलाई हानिराख्नु भएको छ, टेकेको पुललाई काटिराख्नु भएको छ। त्यस्तो लाग्छ मलाई त।
हजुरलाई मैले केही तपाईँको चाहिँ साहित्यकार र केही भाषा संस्कृति बचाउन लागिरहनुभएका इतिहासका हाम्रा महापुरुषहरूको नाम लिन्छु। तपाईँलाई सूर्यविक्रम ज्ञवाली कस्तो लाग्छ?
उहाँ त मलाई त मैले जति चिनेँ उहाँ त राम्रो सोझो मान्छे हो, राम्रै मान्छे हो एकदमै।
योगी नारायणनाथ,
योगी नरनाथको त म भक्त छु।
योगी नारायणनाथको देनलाई तपाईँले कसरी लिनुहुन्छ?
योगी नरनाथले जुन काम गरे नि त्यति ठुलो काम कसैले गरेन। त्यसपछि चाहिँ नि उहाँको साथमा बसेर हाम्रो प्रपन्नाचार्यले पनि गर्नुभएको छ, गर्नुभयो, जानुभयो। उहाँहरू दुइटै विभूति हुन्, राष्ट्रिय विभूति हुन्, एकदम म मान्दछु उहाँहरूलाई। र अर्का चाहिँ नि सूर्यविक्रम ज्ञवाली भए अथवा डाक्टर ईश्वर बराल भन्ने चाहिँ हुनुहुन्थ्यो, उहाँ पनि गइसक्नुभयो। यी यस्ता छन् हाम्रा चाहिँ यो भाषालाई माया गर्ने, संस्कृतिलाई माया गर्ने, यस्ताहरूको त हाम्रा लागि चाहिँ सदा पूजनीय हुन्।
यो अहिले तपाईँको पातलो स र मोटो समा यो मोटो स मास्ने मिसनमा त तपाईँको चाहिँ यो हाम्रो एकजना त्रिपाठी थरको चाहिँ प्राध्यापक हुनुहुन्छ, उहाँको मैले चाहिँ ठ्याक्कै नामै त लिनु, उहाँ नै लाग्नु भएको छ भन्ने कुरा आयो नि, वासुदेव त्रिपाठी, अब नामै लिएँ किन
हो हो हो, मैले त्यही देखाएको छु।
होइन। अब यहाँ वासुदेव त्रिपाठीले त ठुलो प्राज्ञ र विज्ञ भनिन्छ
अब कस्तोलाई भन्ने हो प्राज्ञ, कस्तोलाई विज्ञ, अब त्यो कुरा भाषा त्यसरी अक्षरहरूलाई चाहिँ उहाँ पनि लाग्नुभएको तपाईँले पनि सुन्नुभएको रहेछ, मलाई नि कसैले सुनाए त्यो कुरा मलाई चाहिँ
होइन, सुनाएको होइन। तपाईँको भन्दा बालकृष्ण पोखरेलको झर्रोवाददेखि वासुदेव त्रिपाठीको मोटो स तपाईँको सम्मको आक्रमण त तपाईँको सुनियोजित रूपमा शब्दकोशमै देखियो नि त, यो त कुनै लुकाएर लुक्ने कुरा होइन।
त्यो शब्दकोशमै देखियो, लुकाएर लुक्ने कुरै छैन।
उहाँ जस्ता प्राज्ञलाई के भन्नुहुन्छ?
होइन, त्यस्तो त गल्ती भयो, त्यो उहाँहरूको गल्ती भयो, के भन्ने अब गल्ती गर्नुभयो।
ल, तपाईँले एउटा अमूल्य समय दिनुभयो र तपाईँसँग एउटा भलाकुसारी गर्ने मौका पाइयो, यसको लागि हजुरलाई धन्यवाद।
होइन, म त तपाईँलाई देखिरहेको थिएँ, टिभीमा देख्थेँ होइन, तपाईँको चाहिँ विचार सुन्थेँ, मजा लाग्थ्यो। तपाईँ चाहिँ नि एउटा राष्ट्रवादी देशभक्त मान्छे हुनुहुँदो रहेछ भनेर खुसी हुन्थेँ म।
आज तपाईँ आफै आएर मसँग अन्तर्वार्ता लिनु भनेको त मेरो सौभाग्य हो।